विश्व फुटबलको सबैभन्दा पुरानो प्रतियोगिता हो कोपा अमेरिका। दक्षिण अमेरिकी मुलुकमा निकै चर्चित कोपा अमेरिका फुटबल नेपालसम्म पनि लोकप्रिय छ। तर बिडम्बना भन्नुपर्छ, नेपाली केबल टिभीले प्रसारण गर्न नसक्दा यसपालि कोपा अमेरिका फुटबलका नेपाली प्रशंसकले सहज रूपमा प्रतियोगिता हेर्न भने पाएनन्।
विश्वकप र च्याम्पियन्स लिगपछि सर्वाधिक रुचाइने खेल कोपा अमेरिका हो। नेपाली फुटबल प्रेमी माझ उत्तिकै लोकप्रिय भए पनि यसपालिको कोपा अमेरिका फुटबल प्रतियोगिता टिभीमा हेरेर मज्जा लिने अवसर मिलेन। विगतका संस्करणमा नेपाली फ्यानले भारतीय च्यानलबाट यो प्रतियोगिता हेर्दै आएका थिए। तर मे 30 देखि जुलाई 14 सम्मको क्रिकेट प्रतियोगिता आइसिसी विश्वकपको मारमा पर्यो कोपा अमेरिका फुटबल, किनभने कुनै पनि भारतीय टिभी च्यानलले कोपा अमेरिका प्रसारण गरेनन्। त्यसको असर सहज र कम खर्चमा भारतीय मिडियाबाट प्रसारण अधिकार ल्याउँदै आएका नेपाली केबल टिभीलाई पर्यो। सिधै ल्याउन ठूलो लगानी गर्नुपर्ने भएपछि केबल व्यवसायीले कोपा अमेरिका फुटबल प्रतियोगिता देखाउन सकेनन्।
हरेक राइट्सहरू छुट्टै छुट्टै चाहिँ ल्याउने यहाँ प्रचलनहरू नेपालमा नरहेको र हामी टोटल्ली चाहिँ नि व्यावसायिक रूपमा चाहिँ नि हामी भारतीय च्यानलसँग डिपेन्डेन्सी हाम्रो बढी भएको कारणले गर्दाखेरि यो टाइममा चाहिँ कस्तो कोपा अमेरिकन जुन फुटबल छ त्यो फुटबललाई चाहिँ नि इन्डियामा कुनै पनि स्पोर्ट्स च्यानलहरू, कुनै टेलिभिजन च्यानलहरूले चाहिँ नि त्यसको राइट्स साउथ इस्ट एसियाको लागि नल्याएको कारणले गर्दाखेरि त्यसको मार हामी कहाँ परेको हो।
जुन 14बाट सुरु भएको विश्वकै पुरानो कोपा अमेरिका फुटबल टुर्नामेन्टमा 10 अमेरिकी र 2 एसियाली मुलुक सहभागी छन्। अहिले समूह चरणका अन्तिम खेलहरू भइरहँदा केही नेपाली फुटबल प्रेमीले इन्टरनेटको विभिन्न माध्यमबाट जसोतसो कोपा अमेरिका फुटबल हेर्दै आएका छन्।
अब म्याक्सिमम् लिङ्कहरू कति त अब HD क्वालिटीमै नदिने हुन्छ, हामीलाई त्यो प्रब्लम छ। अब मजाले टिभीमा दिँदाखेरि चाहिँ रमाइलोसँग टाइम म्यानेज गरेर हेर्न भ्याइन्थ्यो। अब लिङ्क खोज्दा खोज्दै कहिलेकाहीँ त 15-20 मिनट गइसकेको हुन्छ होइन।
टिभीको राइट यो साउथ एसियन कन्टिनेन्टमा भनौँ न, त्यो राइट टिभीको राइट नभइसकेपछि चाहिँ एउटा स्ट्रिमिङ खोजेर त्यो हेर्दा पनि त्यो जति रमाइलो अनुसार हेरिन्थ्यो पहिला, त्यो अनुसारको रमाइलो चाहिँ भइरहेको छैन अहिले।
सन् 2020मा अर्जेन्टिना र कोलम्बियामा हुने कोपा अमेरिकाको 47औं संस्करणलाई नेपाली केबल टिभीले सिधै नेपाली च्यानलबाट प्रसारणको प्रयास गर्ने बताएका छन्। तर लगानी र पहुँचका हिसाबले नेपाली केबलबाट सिधै प्रसारण गर्न त्यति सजिलो भने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र शैलेन्द्र चौधरीका साथमा किशन भण्डारी, काठमाडौँ।